राम को हो त? रामायणको कुरा आउँछ। दशरथ बाउ चाहिँ छेत्री थियो अरे, राम यानि कि पुष्यमित्र चाहिँ बाहुन थियो अरे। सीता र रामको न त जन्म छ न त मृत्यु छ। यसको के हो त साँचो कथा? आज यो कुरा सुनौ है त साथीहरू। रामायणको कुरा यहाँ चल्छ। अब रामायण कसले लेख्यो होइन, रामायण लेख्ने मान्छे को भन्ने कुराहरू आउँछ। रामायण लेख्ने मान्छेको नाम वाल्मीकि भनेर हामीले सुनेको छौँ। वास्तवमा उसको नाम वाल्मीकि त पछाडि बनाएको हो। उसको नाम चाहिँ अग्नि शर्मा भन्ने बाहुन थियो। अग्नि शर्मा भन्ने बाहुन जङ्गलमा लुट्ने चोर्ने काम गर्थ्यो, ढाँट्ने काम। उसलाई चाहिँ फकाएर बाहुनहरूले त्यसो गर्नु हुँदैन, लु राम्रो बाटोमा लागु भनेर पढाउने लेखाउने गरेर ऊ चाहिँ के गर्यो, ऊ चाहिँ कवि भयो अनि वाल्मीकि बनेको। वाल्मीकिले रामायण लेखेको हो। अब जाउँ कुरा रामको कुरा। राम अयोध्यको राजा चाहिँ राम भनेको छ। वास्तवमा त्यो ठाउँ अयोध्या होइन के, त्यो चाहिँ कस्तो भने फैजाबाद भन्ने ठाउँको एरिया भारतमा आज पनि छ। त्यो चाहिँ पहिले साकेत भन्थ्यो त्यो ठाउँलाई। साकेत भनेको चाहिँ बुद्धहरूको आस्थाको ठुलो केन्द्र, व्यापारिक केन्द्र, यस्तो मूलवासीहरूको चाहिँ हाँस्ने खेल्ने रमाइलो ठाउँ थियो, राजधानी नै हो त्यो पनि साकेत। यसलाई चाहिँ पछाडि राम यानि कि पुष्यमित्र शुङ्गले चाहिँ के बनाइदियो, अयोध्या। युद्धै नगरी मैले चाहिँ जितेको भन्ने बनायो, राजधानी बनाएको। अब रावणको कुरा काल्पनिक हो, राम र रावण काल्पनिक हो। वास्तवमा को चाहिँ हो? पुष्यमित्र शुङ्ग। पुष्यमित्र शुङ्गको बाउको दशरथ। अब रामायणमा वाल्मीकिको कुराहरू आएको छ। रामायणमा वाल्मीकि बाहुनहरूले के लेखेछ भने दशरथ त्यो नपुंसक थियो, यसको छोराछोरी हुन्थेन, तीन तीनवटा रानी हो। अनि त्यो जुन राम जन्मेको छ, रामको आमालाई चाहिँ ऋषि मुनिले खिर खुवाएर जन्मेको भनिएको छ। ऋषि मुनि को थियो त भन्दा त्यो चाहिँ शृङ्ग नामको बाहुन ऋषि थियो। शृङ्ग नामको बाहुन ऋषिले जन्माइदिएको बच्चा चाहिँ पुष्यमित्र शुङ्ग। शृङ्ग ऋषि, बच्चाको नाम पुष्यमित्र शुङ्ग, पछाडि काल्पनिक बनाएको नाम राम। वास्तवमा यो इतिहास। र अब कसलाई मारेको भन्दाखेरि बृहदत्त मौर्यलाई। रामले जो पुष्यमित्र शुङ्गले बृहदत्त मौर्यलाई मार्यो अनि फैजाबादको एरियाको साकेत भन्ने बुद्धको मूलवासीहरूको ठुलो आस्थाको केन्द्रलाई उसले अयोध्या राजधानी बनाएर बस्यो। अनि त्यहाँ चाहिँ जुन अग्नि शर्मा भनेको चोर डाका गर्ने बाहुन पछाडि वाल्मीकि भएर उसले के लेख्यो, रामायण लेख्यो। अब यो बाहुनहरूले भनेको छ, शास्त्रमै छ, शास्त्र पनि कि विक्रमादित्यको दरबारमा बसेर राजकवि कालिदासले जसरी शास्त्र लेख्यो होइन, काव्य लेख्यो, त्यस्तै वाल्मीकि अग्नि शर्मा यानि कि वाल्मीकिले चाहिँ पुष्यमित्र शुङ्गलाई बसेर उसको दरबारमा बसेर चाहिँ रामायण लेखेको। अब भारतमा हेऱ्यो भने भारतको इतिहासले भन्छ साकेतको त्यहाँको अब पुष्यमित्र शुङ्ग होइन, त्यहाँको राजा पुष्यमित्र शुङ्ग भनिन्छ। रामायणमा चाहिँ वाल्मीकिले अग्नि शर्माले के लेखे भन्दा राम। यस्तो खालको यो विवादित कुराहरू त्यहाँ छ। अनि जुन रामायणमा, रामायण भनेको चाहिँ बुद्धको समयभन्दा धेरै पछाडिको कुरा रामायण। रामायणमा किन भन्दा रामायणमा दुईटा यस्तो खालको श्लोक लेखेको छ जुन श्लोकले बुद्धलाई गाली गरेको छ, बुद्धलाई है अथाई चोर होइन नास्तिक भनेर गाली गरेको छ। त्यसले गर्दा स्पष्ट छ कि क्लियर हुन्छ, एभिडेन्स प्रुफ हुन्छ कि रामायण बुद्धको भन्दा धेरै पछाडिको कान्छो हो भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। बायोलोजीको अब एभिडेन्स प्रुफहरूको कुरा अब यसमा जोडेर हामी कुरा गरिरहेका छौँ। र जुन राम थियो, रामले रावणलाई मार्यो भनेको छ है, उसलाई मात्रै होइन थुप्रैलाई मारेको छ रामले।
रामले रावणलाई मात्रै, बृहदत्त मौर्यलाई मात्रै मारेन, उसको बहिनी सुपर्णखाको पनि नाक काटे, कान काटेको छ। रामले उसलाई मात्रै होइन, बालीलाई पनि मारेको छ। पुष्यमित्र शुँङ्ग रामले रावणलाई यानि कि बृहदत्त मौर्य बालीलाई मात्रै होइन, हिरण्यकश्यपुलाई नै मारेको छ। शूद्रले तपस्या गर्नु हुँदैन, हामी बाहुनले मात्रै गर्नु मिल्छ भनेर शम्भुकलाई पनि मारेको छ। हत्याको इतिहास छ। तीर धनु चलाएर उसले चाहिँ अब अरूलाई चाहिँ मार्ने, हत्या गर्ने कामहरू गरेको छ रामले। यो कुरा रामायणले स्पष्ट गर्छ है। र यस्तो खालको राम चाहिँ अब के हो भन्ने कुरा यो कालान्तरमा अब जान्ने कोसिस यदि आउने कमिङ जेनेरेसन गर्यो भने त्यसमा इभिडेन्स प्रुफ दिनुपर्ने हुन्छ। त्यो हुँदैन भनेर अब रामायण लेख्ने बाहुनहरूले यिनीहरूले चतुर काम गरेको छ होइन, धुर्ताई गरेको छ। जसरी आज आएर सिधा बुद्धको, जेससको भनौँ, मोहम्मदको, नानक जस्तो जस्तो त्यस्तो अब इतिहासमा अब प्रसिद्ध भएको व्यक्तिहरूको बर्थ प्लेस छ होइन, डेट अफ बर्थ छ, उसको डेट अफ डेथ सर्टिफिकेटहरू सबै चिज छ है के, जन्म मृत्युको सबै एउटा त्यो चाहिँ उसको चाहिँ प्रमाण भेटिन्छ विज्ञान सम्मत जाँदाखेरि। तर रामको छैन। किन भन्दा चाहिँ राम काल्पनिक थियो भन्ने कुरा यसले क्लियर गर्छ। त्यहीँ पनि के भनेको छ भने रामायणको कुरा अब बाहुनको शास्त्र नि राम चाहिँ अन्तिममा गएर कसरी मर्यो अरे भन्दा जनयु नदीमा चाहिँ डुबेर मर्यो राम। अब नदीमा डुबेर मर्नेको चाहिँ च्यान कहाँदेखि ल्याउने र प्रमाण दिने हो? इभिडेन्स प्रुफ हुँदैन, बायोलोजिकल दिन सकिँदैन इभिडेन्स प्रुफ। जस्तै तिम्रो राम ठिक छ, रामको जन्म मृत्यु छैन, सीताको निकाल भन्नु। सीता कस्तो? सीताको बाउ जनकले हलो जोत्दा जोत्दै जन्मेको सीता भनेपछि सीताको त न त आमा न बाउ होइन, उसको त झन् इभिडेन्स प्रुफ भएन नि त। यस्तो खालको काल्पनिक कुरा छ रामायण भनेको। वास्तवमा यो बुद्ध पथहरूबाट चाहिँ अब चोरिएको शास्त्र हो भनेर अब यो प्रुफ भइसकेको छ। र यसरी यो राम चाहिँ सत्य होइन भन्ने कुरा एभिडेन्स प्रुफले बताउँछ। र अहिले चाहिँ के गरेको छ भन्दा यो अब हिन्दूहरूको, बाहुनहरूको र अरूहरूलाई पनि गर्न लागेको छ होइन। मरिसकेको मान्छेलाई जब घाटमा लाने क्रम गर्छ त्यतिखेर चाहिँ त्यो मरेको लासलाई चाहिँ सुनाउने गर्छ कि राम नाम सत्य हो, राम नाम सत्य हो। अरे मरिगएको मान्छेलाई सत्य हो कि गलत हो कि के मतलब भयो? र साथीहरू, रामको बारेमा यो छोटो भिडियो यहाँहरूले हेर्नुहोला र हाम्रो अब च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरै यो सेयर गर्नुहोला भन्न चाहे हजुर। धन्यवाद।